सकेन बिचरा मान्छेहरूले सयलाई। त गन्दा गन्दै झरिफाल्छ है।
ला, धेरै नै पुग्दैन जस्तो लाग्यो त देख्दाखेरि।
अघि त कति धेरै देख्यो नि।
1000, 2000। हेलो हेलो, विशेष गरी यो भिडियो हेरेर बस्नुहुने हजुरहरू सम्पूर्णमा मेरो न्यानो अभिवादन भन्न चाहन्छु। विशेष गरी आजको भिडियो चाहिँ एकदमै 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 विशेष रहेको छ। मुटुमाथि ढुङ्गा राखेर चाहिँ मैले यो काम गर्दैछु। हुन त खर्च गर्नु त्यति राम्रो त होइन, तर पनि अब आवश्यकता नै परेपछि अब खर्च पनि गर्नु पर्यो होइन। सो आज चाहिँ मैले एउटा नयाँ काम पनि गर्दैछु, प्लस नयाँ काम सँगसँगै अब खर्च पनि बढेको छ। सो जे 100%मा 85% चाहिँ म खुसी नै छु। अनि जे अलिअलि दुःखी पनि छु होइन, किनभने मैले यो काम थालेँ, जबदेखि थालेँ तबदेखि मैले बचत गर्न नसके तापनि केही दिन केही महिनापछि जब मैले बचत गर्न थालेँ तब मैले खुतुर्केमा पनि दिनको एक सय एक सय गरेर मैले हाल्दै आएको थिएँ। तर आजको चाहिँ आजभन्दा पनि आजै हो विशेष कुरा चाहिँ मैले साइकल किन्ने कुरा गरेर चाहिँ अनि अब खाताको पैसा झिकौँ भन्दाखेरि अब खाताको पैसा झिकेर अब घर व्यवहार चलाउनु पर्छ। त्यस्तै अब कहिलेकाहीँ सामान किन्ने पैसाले पुग्दैन, अनि सामान थप्नु पर्यो। कहिले अब गाउँघरमा त्यस्तै हो, बिहे बर्खी बर्थडे त्यस्तै हुन्छ। अनि प्लस अब यताउता समूहतिर पनि त्यस्तै तिरनतारन गर्नुपर्ने भएको हुँदाखेरि खातामा पैसा छैन। त्यसो हुँदाखेरि चाहिँ अब जति मैले खुतुर्केमा बचत गर्न सकेँ, दिनको 100 रुपियाँले जति बचत गर्न सकेँ त्यति चाहिँ आज फुटाएर हेर्ने। त्यहाँदेखि अब नपुगेकोमा चाहिँ थपेर चाहिँ मैले साइकल चाहिँ लिने कुरा गरेको छु। साइकल चाहिँ फाइनल्ली भन्नुपर्दा मैले आजै ल्याइसकेको छु। अनि यो साइकलको पैसा चाहिँ आज खुतुर्केमा पैसा के कति छ फुटाएर कति पुग्दैन थपेर चाहिँ भोलि यो साइकलको पैसा चाहिँ चुक्ता गर्नुपर्ने भन्ने कुरा चाहिँ हाम्रो मिलेर चाहिँ आज मैले साइकल ल्याएको छु। धेरै कुरामा हुन्छ नि त, धेरै कुरामा भन्दा पनि धेरै धेरै हदसम्म चाहिँ खुसी नै छु, किनभने मेरो साइकल छ छन त, तर अब 12 वर्ष भयो त्यही एउटै साइकल चलाएको, निकै पुरानो पनि भयो बिचरा होइन। एकदमै मलाई साथ पनि दिएको छ त्यो साइकलले अरूको हेरी होइन। अनि त्यही भएको हुँदाखेरि फेरि अर्को साइकल अब नयाँ किन्ने सोच बनाउँदै थिएँ, नयाँ किन्न सकिँदैन पनि। पहिला चाहिँ 5000मा किनेको साइकल अहिले 8000 9000 भन्छ। त्यसो हुँदाखेरि चाहिँ अब साइकल पुरानो पनि भयो, घरमा पनि चाहिन्छ नै भनेर अब जसोतसो अब सेकेन्ड ह्यान्ड भए पनि लिने कुरा चाहिँ मनमा नै चाहिँ गरेको थिएँ, तर फाइनली नयाँ नै किन्ने भयो। अनि सो अब चाहिँ म खुतुर्के फुटाउन आँटेको छु। त्यति धेरै त भएको छैन होला, त्यस्तै घर व्यवहारहरू यताउता टालटुल गर्दाखेरि नै नपुगेर कहिले दोकानको सामान राख्न नपुगेर मैले खुतुर्केमा चाहिँ 9 दिन चाहिँ हालिनँ। फाइनल्ली 9 दिन नहाल्दाखेरि 900मा घाटा भइहालेँ। अनि त्यहाँदेखि बाँकी अब कति भएको छ, 3000 क्रस चाहिँ भएको छ कि जस्तो लाग्छ। अनि बाँकी के कति पुग्दैन, अनि थपेर भोलि साइकलको पैसा बुझाउने। हेर्नुहोस् है, एकदमै मलाई चाहिँ कता कता खुसी पनि लागिरहेछ, कता कता अब यो खुतुर्के फुटाउनु पर्दाखेरि अलिकति मुटुमाथि ढुङ्गा चाहिँ राखेरै फुटाउनु पर्ने हुन्छ। जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ, हजुरहरूको पनि के कस्तो कथा व्यथा होला होइन, कमेन्ट बक्समा छोड्नुहोला। कुनै कोही कसैको कथाले मलाई पनि हौसला मिल्छ, या भनौँ मेरो कथा मेरो जिन्दगीका भोगाइहरूले हजुरहरूलाई पनि हौसला मिल्नेछ पक्कै पनि भन्दै यो भिडियो अब लागौँ है त अगाडि।
फाइनल्ली मैले चाहिँ अब मेरो खुतुर्के चाहिँ फुटाउन लागेको। पाप नलागोस्, मैले जति कमाउन सकेँ त्यति त बचत गर्न सकिनँ होला, त्यस्तै हो। जति जति बचत गर्न सकेँ यसमा म सन्तुष्ट छु। अब आज यो खुतुर्के फुटाउनु परे तापनि भोलि फेरि एउटा अर्को खुतुर्के ल्याएर फेरि म बचत गर्ने नै छु। अब थोर बहुत खुसी थोर बहुत दुखी, तर पनि ठिकै छ। फेरि भोलिदेखि म यसको पैसा मैले त्यत्तिकै खेर जाने ठाउँमा उयो गरेको होइन, जे होस् राम्रै ठाउँमा लगानी गरेको हो, राम्रै राम्रै सामान किन्नको लागि मैले यो पैसा चाहिँ अब यसरी खुतुर्के फुटाउनु परेको। जे जस्तो पनि ठिकै छ, अब पैसा गए पनि सामान आउँछ। सो म त्यस कुरामै त्यही कुरा नै अब सकारात्मक रूपमा लिन्छु। अब भोलि चाहिँ फेरि अर्को खुतुर्के ल्याएर म हाल्छु। अब लागो मेरो खुतुर्केमा कति भएको छ, त्यस्तै हो। दुःख नगरिस्, भोलि फेरि म अर्को। ए यहाँ त हामीले के के राख्नु पर्थ्यो यार, तर हुन्छ सफा गरेर राखेन। मेरो खुतुर्के जिन्दाबाद, यस्तै हो परिस्थितिले गर्दाखेरि। तर पनि भोलि म फेरि ल्याएर थालिहाल्छु। दुःख नगरिस्, मैले पनि राम्रै काममा युज गरेको। ओइ कति धेरै देखियो त। 200, 300, 400, 500, 600, 700, 800, 900, 10, 11, 12, 13।
अहिले नगर्नु न।
ओइ पुग्दैन क्या, डर लाग्यो मलाई। यहाँ त 5000 त गाइस, मलाई चाहिँ 5000 चाहिएको, 5000 पुग्ने त पुग्दैन होला, तर जति पुग्छ ठिकै छ। यहाँ खुतुर्केमा भएको 1000 चाहिँ नमसाम भनेको नि कान्छी।
कति धेरै दिएको वा।
अब पुग्यो भने अब नमसाउने, पुगेन भने अब मसाउनु परिहाल्यो।
आमामा।
ओइ देखिस् नि, जम्मा गऱ्यो भने यति धेरै हुन्छ, तेरो पनि अब पछि यस्तै हुन्छ। कुरा बुझ। भिडियो चाहिँ पनि यो मान्छेले कता गर्दैछ, कता देखिँदैछ, आँखा चाहिँ कता छ।
तपाईँको त लाल हेरेन नि तैँले।
ओइ मेरो खुतुर्के बिचरा, आमा नि त मेरो छुनुमुनुहरू, मेरो बच्चाहरू निस्क्यो है गाइजहरू, मेरो बच्चाहरू। 1000 रुपियाँ चाहिँ सबभन्दा अन्तिममा आउँछ नि क्या हो। खोइ 10,000 ए अघि आइसक्यो, सक्के गाइजहरू, मजाले फोकस गर है। खै हो 1000 रुपियाँ। ए यो पैसा दिने विशेष मान्छे चाहिँ धेरै धेरै सम्झेको छु, मेरो तुम्माजी हुनुहुन्छ। यतिले कहाँ पुग्छ, यतिले पुग्दैन भने चाहिँ यो पैसा नमसाउने, यतिले पुगेन भने चाहिँ अब के गर्नु गाइजहरू, मसाउनै पर्ने कुरा। पहिला गर्नु अब दुईवटा 500 उकाउनु पर्ने नि, एउटा पैसा छ
रहेछ।
1000, नयाँ नयाँ छान्दै राखेको यार।
नेपाली पैसा पाउने भयो।
क्यामेरामा हेर तिमी चाहिँ ल, यत्रो त भएछ भने कान्छी, अब भोलि फेरि ल्याएर हालिहाल्छु यार। यो पैसा चाहिँ मैले खास अलि धेरै पारेर एक ठाउँको थोरै भए पनि बेच्न हाल्ने मेरो सोच थियो, तर अब बिचमा अब बल्ल बल्ल सामान पाउँदाखेरि भनेर यसो गरिरहेको हो। मान्छे भएपछि अहिले पनि चाहिन्छ, दिलाउनै पऱ्यो, पुऱ्याउनै पऱ्यो, सामान त के के भनिन्छ भनिन्छ, कति पुऱ्याउँछ कति पुऱ्याउँदैन।
सबसे एक सयको पैसा।
जिन्दगी नै सोचेर हाल्यो, त्यो पनि कस्तो खतरा खतरा परेर अस्ति पनि तिमीले हालेको पनि 900 त हुन्थ्यो होइन। तर के गर्नु, मान्छे कति मैले राखेको भयो। तिमीलाई खुकुरीमा पैसा राख्नु लाग्यो पारेन अब लाग्ला होइन। हेर त मैले तिमीलाई कति धेरै भने, जति सोचेको थिएँ त्योभन्दा चाहिँ धेरै नै भयो खुकुरीमा पैसा पनि।
ए यति पनि छैन मलाई चाहिँ।
अन्त नि ठिक छ गाइस, ठिक छ। अब त म डेली हाल्छु। अब त म अस्तितिर मैले दोकानमा सामान राख्नुको लागि कति पुगेन नि त, अनि ए अब यस्तै रहेछ, बरु एकैचोटि हाल्छु, एकैचोटि भएपछि अलिक अब दोकानमा सामान राखेर उभ्रेपछि भन्ने सोचेँ। तर त्यसो गर्दा गर्दा झन् साह्रो गाह्रो भयो क्या। अनि त्यसो भएको हुँदाखेरि बरु अब चाहिँ बरु सामान सामान नलाए पनि दिनमा 100 रुपियाँ चाहिँ मैले खुद्रुकेमा नै हाल्ने हो। 200 खातामा हुन्छ, 100 खुद्रुकेमा हुन्छ। अनि खाताको पैसा चाहिँ अब कहिलेकाहीँ आपत पर्दाखेरि निकालेर चलाउनुपर्छ। खुद्रुकेमा चाहिँ अब यसरी अब फुटाउनै पर्छ नि त चलाउनको लागि। त्यसो हुँदाखेरि
हातमै अटेको छ यो त।
ए भगवान्, 5000 पुगोस् है।
पुग्दैन हौ। त्यस्तै 3000 क्रस त्यस्तै होला, 400 4000।
मलाई लाग्छ 4000 चाहिँ पुग्छ पुग्छ नै होइन।
मलाई पनि 5000 पुग्दैन, फिक्सै लागिसक्यो।
स्टप भयो त। यो चाहिँ थोपारदेखि भएको, अनि मैले त्यो मिति लेखेर ए ठ्याक्कै यहाँ छ मिति, 2080 साल 11 महिना 9 गते, 2080 साल 11 महिना 9 गतेदेखि चाहिँ बचत गर्न थालेको रहेछ मैले, किनभने यो कहिले
1000 पनि एकचोटि हाल्नु नि, 1000 पनि हाल्नु नि। टाढै। अहिले त गर्दा गर्दै झरिफाल्छ है।
ला धेरै नै पुग्दैन जस्तो लाग्यो त देख्दाखेरि।
अघि त कति धेरै देख्यो नि।
2000।
20, 30, 7130,
अझै म त 5000 पनि पुग्दैन जस्तो लागेको थियो यार।
7130, 7130, 7130।
नि दिदी।
अनि आजको कमाइ यहाँ छ गाइस, यहाँ 940, 940 छ। अनि 300 आज मैले अस्ति एक खेप 100 कम्ती भएको हुँदाखेरि आज मैले दिनमा 200 मात्र बचत राख्छु। त्यसमा चाहिँ अस्ति मैले 100 मेरो व्यापार अलिक त्यस्तै भएर 100 कम दिएको। अनि आज चाहिँ मैले 300 बचत गर्दाखेरि 900, 10, 11, 12, 1240 भएको रहेछ गाइस। आज चाहिँ यहाँ 940 छ, 300 बचतमा गयो। अनि 7100 कति थियो, 30 कति थियो। दुश्मन नगरे सराप नलागोस्, होइन गाइज, होइन गाइज, होइन गाइज। म भोलि फेरि बजारदेखि अर्को स्कुटर ल्याएर फेरि यसै गरिहाल्छु।
सुन्न ल दुलोमा त।
ओके, अहिलेसम्म हेरेर जतिजनाले साथ दिनुभएको छ यहाँहरूप्रति धेरै धेरै आभारी छु र मेरो च्यानलमा जतिजनाले अहिलेसम्म साथ सपोर्ट माया आशीर्वाद दिइरहनु भएको छ सधैँभरि ऋणी रहनेछु। हजुरहरूको साथ सपोर्ट माया सधैँभरि यसरी नै पाइरहँ। आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा आफ्नो विचारधारणा राख्नुहोला। हुन त यो मेरो भिडियो त्यस्तो मनोरञ्जनात्मक नहुन सक्छ, तर पनि मेरो दैनिकी, मेरो जीवन कहानी, मेरो यात्रा, मेरो सङ्घर्षको कथा, त्यस्तै गरी कुनै कुनै बेला मौकामा जोडेको बेला मनोरञ्जनात्मक भिडियोहरू पनि ल्याउने नै छु। अवश्य तपाईँहरूको साथ सपोर्टमा यसरी नै सधैँभरि खाँचो रहनेछ मलाई। जतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गरेर जोडिनु होला मसँगै। अनि अहिलेसम्म जतिजनाले साथ दिनु भएको छ धेरै धेरै धन्यवाद यहाँलाई भन्दै अब हामी अर्को भ्लगमा भेट्नेछौँ। Thanks for watching, love you all, bye bye.